यहाँदेखि बिहान नै उठ्नु साथै हामीले खबर सुन्यौँ कि हाम्रो नियर डेम हिरोलेकको एउटा ठेक भन्ने जग्गामा चाहिँ फर्स्ट लगाइ छ अरे भनेर। अन्त म र सोनुमा चाहिँ हेर्नुको लागि लाग्यो हो।
आइछ नि, हेर्नु त। मौसम बारिससम्म आएको। रविदाको घर चाहिँ यता हो।
भेगको नजारा चाहिँ यस्तो छ है। फेरि पनि पहिरोले गर्दाखेरि सर्वनाश पारिदिइसकेको छ होइन। यो जग्गामा चाहिँ पहिला चाहिँ के थियो भने चाहिँ होमस्टे थियो त्यहाँनिर हो। अन्त चाहिँ के थियो भने चाहिँ यहाँबाट यस्तो गएको एउटा रोड थियो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो भिडियोमा कस्तो जग्गा यो थियो भनेर होइन। अहिले चाहिँ तर सर्वनाश पारिएर केही राखिएको छैन। यो नयाँ पुल पनि यस्तो छ है। यो नयाँ पुलमा पनि पुरा लेदोहरू आएको छ होइन। खोला चाहिँ अझै पनि यस्तै छ होइन। यहाँनिर चाहिँ हामी धेरै बिजोगले जाँदैछौँ हो। यहाँनिर धेरै काचाक काचाक उयो के भएको छ भने चाहिँ अड्किरहेको छ हो। अन्त यहाँदेखि उकालो चाहिँ म गइनँ किनकि धेरै चिप्लो छ होइन यो बाटोतिर। यहाँबाट यस्तो जानु चाहिँ सक्छ तर धेरै चिप्लो छ, रिस्की हो त्यो धेरै हो। त्यहाँदेखि हामी चप्पलमा आएको छ हो। अन्त खुट्टाहरू पनि यस्तो भइराखेको छ होइन। क्याच्याक केचेक छ। म पनि हतार हतार उठ्नु साथै आएको थिएँ। अन्त यस्तो भइराखेको छ जग्गाहरू चाहिँ। जहाँनिर चाहिँ एउटा ठुलो बडे मैदान जस्तो जग्गा थियो, त्यो जग्गामा चाहिँ पानी कुद्दैछ अहिले चाहिँ यहाँनिर चाहिँ। यो चाहिँ खोल्सा चाहिँ एक्चुअलमा चाहिँ कहाँ हो भने चाहिँ यो खोल्सा चाहिँ यताबाट कुद्थ्यो, खोइ कहाँबाट माथिबाट छुट्टिएर आएको छ होइन, मैले देखिनँ गइनँ। धेरै साह्रो छ, यस्तो जग्गा छ होइन। खोला चाहिँ यस्तो भएर आएको छ। अन्त